नमस्ते, आहा नेपाल टिभी हेरेर बस्नुभएका सम्पूर्ण प्रिय दर्शकहरूमा म गायिका मेलिना राईको र यहाँहरू सबैजनाले आहा नेपाल टिभीलाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गर्नुहोला सबैजनाले है त।
पिरतीले सताएर रुम्की हाँसम भइछ, हे सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाँटे भा मरी जाउँ। कहाँ गयौ जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालु मै किन होला कसैको लाउँदैन। कस्तो भने बुवाको गर्ने काम कर्तव्य जति पनि सबै मम्मीले गर्नुभएको छ कि, त्यही भएर पनि होला धेरै माया लाग्छ। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। अलिकति शङ्का पनि लागेको छ।
लौ न हो, गाह्रो पो भयो मलाई त। अब हुन त छेउमा म पनि ह्यान्डसमै हो भन्न मिलेन मैले।
होइन, मम्मी त मलाई धेरै सपोर्ट गर्नुहुन्छ। उहाँले चाहिँ यस्तो गीत सङ्गीतमा लाग्नुभन्दा पनि तैँले पढेर राम्रो गर्नुपर्छ, एउटा राम्रो ज्वाइँ ल्याउनुपर्छ भन्नुहुन्छ। ढुङ्गा माटो मिलेको घर हुन्छ, दुईमा एउटा नभए है डर हुन्छ। तिमी राम्रो हाँसोले कि त सजाउ छातीमा, नत्र तिम्रै घाँटीमा झुन्डिएर मर्छु म गलबन्दीको पासोले। हे कति राम्रो कपाल नि घुम्रेको, अलि अलि दारी नि उम्रेको। तपाईँको लागि यो। हे यो भिडियो हेरी तमले दिनु होला चासो, यो भिडियो हेरी तमले दिनु होला चासो, तम्रो साथ र मायाको छ मलाई खाँचो, छ मलाई खाँचो। ए हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
आहा नेपाल टिभी। नमस्कार, म हुँ मिलन विष्ट र हामी छौँ यतिखेर कैलाली जिल्लाको कचाली गाउँमा छौँ। कचाली गाउँमा हामीसँग हुनुहुन्छ भाइरल नवगायिका काजल जैसी। उहाँसँग हामी निकै रमाइलो कुराकानी गर्नेछौँ र उहाँले नेपाली चर्चित लोकदोहोरी गीतहरू यहाँहरूलाई गाएर भरपुर मनोरञ्जन दिनुहुनेछ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ सुरुदेखि अन्तसम्म हेर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। स्वागत छ यहाँलाई।
धन्यवाद।
काजल जैसीको गाउँमा छौँ हामी यतिखेर, जताकतै रमाइलो छ। यहाँको गाउँको कुरा गर्दाखेरि यो गाउँमा विशेष गरी के कुरा चाहिँ बढी पाइन्छ, यहाँको फेमस कुरा के छ खास?
यो गाउँमा सबैभन्दा राम्रो हावापानी, त्यसपछि बाख्राको मासु खाने भए पनि एकदमै प्रशस्त पाउँछ बाख्रा होइन, किनभने यतातिर किसानहरू पशुपालन धेरै पाल्नुपर्छ। राम्रो छ, सबैभन्दा धेरै त माया गाउँको।
यो मायाले हो कि बाख्राको मासुले हो कि यहाँको हावापानीले हो? त्यो खाएर तपाईँ त निकै राम्री पो हुनुभएको छ त।
होइन, त्यस्तो राम्रो चाहिँ होइन, खै त्यस्तै त्यस्तै हुनुपर्छ।
अब हामी बिगिनिङ गर्छौँ एउटा मिठो गीत काजल जैसीजीको आवाजमा, किन भन्दा यतिखेर तम तयार हुनुहुन्छ, लाखौँ दर्शकहरू हामीलाई देश विदेशबाट चियाइरहनु भएको छ। काजल जैसीजीलाई मायाको खाँचो पनि छ र साथ सपोर्टको खाँचो पनि छ। तपाईँहरूको माया साथ सपोर्ट उहाँले पाउनुभयो भने एउटा सफल गायिका बन्ने लक्षण उहाँमा देखिन्छ। सुरुवाती गीत राखौँ हामी।
अहिले एकदमै चर्चित पनि छ विष्णु माझी दिदीको आवाजमा रहेको लालुमै गाउँछु, किनभने म धेरै जस्तो सुन्ने भनेको विष्णु माझीकै गीतहरू धेरै सुन्छु, त्यही गीत गाउँछु। पिरतीले सताएर रुम्की हाँसम भइछ, हे सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाँटे भा मरी जाउँ। कहाँ गयौ जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालु मै किन होला कसैको लाउँदैन। Thank you.
जस्तो तिम्रो जति माया त लालुमै कसैको लाउँदैन, तपाईँलाई कसको माया बढी लाग्छ?
मलाई माया त सबैको लाग्छ, सबैभन्दा धेरै मम्मीको माया लाग्छ।
मम्मीको माया धेरै हुन्छ।
हजुर
हुन त मम्मी भन्ने शब्द आफैमा प्यारो छ, आफैमा प्रिय छ। त्यो शब्द सबै सबैमा पुकार गरिँदैन पनि। 9 महिना 7 दिन आफ्नो गर्भमा हुर्काउनुहुन्छ, त्यसपछि लालन पालनदेखि लिएर सबै माया मम्मीले दिनुहुन्छ। तोते बोली हरेक कुराहरू, एक्टिभिटीहरू, पहिलो पाठशालाको पहिलो शिक्षिका पनि मम्मी नै हो। त्यसो भएको हुनाले पनि आमाको माया धेरै गर्नु मान्नुहुन्छ यहाँले चाहिँ।
हजुर, आमालाई पनि धेरै माया आफ्नो सन्तानको हुन्छ होइन, त्यही भएर आमाले दिएको मायालाई पनि सन्तानहरूले बुझेर एकदमै आमा बुवा दुइटै।
भनाइको अर्थ बाबाको माया नलागेको खासमा चाहिँ।
होइन, अब सानैदेखि घरमा चाहिँ बुवा बस्नुहुन्न, किनभने इन्डियामै बस्नुहुन्छ। कस्तो भने बुवाको गर्ने काम कर्तव्य जति पनि सबै मम्मीले गर्नुभएको छ कि, त्यही भएर पनि होला धेरै माया लाग्छ।
दर्शक महानुभावहरू, हामीलाई तपाईँहरू हरेक देशको कुना कन्दराबाट चियाइरहनु भएको होला। हुन त हामीलाई धेरै खाडी मुलुकबाट धेरै कमेन्ट आउँछ, त्यसै गरी चाहिँ विदेशका कुना कन्दरा कोरियाबाट, जापानबाट, क्यानाडा, अमेरिकाबाट, त्यसै गरी चाहिँ हरेक ठाउँ जो ठाउँमा चाहिँ नेपालीहरू रहनुहुन्छ, न्युजिल्यान्डबाट पनि कमेन्ट आइरहेको छ, हामीलाई माया गर्नुभएको छ। र इन्डियाको विभिन्न सहरमा हुनुहुन्छ भने तपाईँ सायद यतिखेर काजल जैसीजीको बुवाले पनि हामीलाई हेर्नुभएको छ भने तपाईँको छोरी हामीसँग हुनुहुन्छ र निकै मिठो गीत गाउनुहुन्छ। उहाँको भविष्य निकै उज्जवल देखिरहेका छौँ हामीले यो गीत सङ्गीतको यात्रामा चाहिँ। उहाँलाई हामीले पछिल्लो समयमा चाहिँ कैलालीको विष्णु माझी भनेर पनि चिन्न सक्छौँ। उहाँलाई त्यो ट्याग दिएका छौँ। उहाँको स्वर लगभग विष्णु माझीको जस्तै मेल छ, त्यो जस्तै मेल खान्छ, त्यस्तै त्यस्तै एउटा फिल आउँछ, फ्लेभर जान्छ होइन, त्यो खालको एरोमा देखिन्छ। हामी भन्छौँ लिटिल विष्णु माझी या कैलालीको विष्णु माझी। फेरि गीत सङ्गीतको कुरालाई नै हामी जोड्छौँ। उहाँले थुप्रै गीत गाउनुहुनेछ आज। अर्को गीत राख्छौँ हामी।
अहिले चाहिँ अलिकति स्याड खालको नै गीत गाउँछु है। हे माया राख्ने का होला चौतारी, का होला चौतारी, तिम्रै यादमा हिँड्दैछु भौतारी, रुँदै रुँदै जान्छु मेलैमा, सपनीमा नआउन निष्ठुरी, भुल्नै गाह्रो भएको बेलैमा। हजुर।
कुनै दिन त्यस्तो दिन पनि आउनेछ, कचालीको ठाउँ, कचालीको गाउँ आज काजल जैसीले गर्दा चिनिएको छ। काठमाडौँका हरेक ठाउँ ठाउँबाट चाहिँ फोन आउँछ उहाँलाई। कुनै दिन तपाईँलाई पनि यहाँको माया भुल्न गाह्रो हुनेछ। यो ठाउँको माया, मम्मीको माया, साथीभाइको माया, दाजुभाइको माया, समग्रमा चाहिँ सम्पूर्ण कचालीवासीको माया यहाँले मुटुमा राख्नुहुनेछ, सपनाहरू दिमागमा सजाउनुहुनेछ होइन। गीत सङ्गीतमा चाहिँ लागेर के राम्रो गर्ने यहाँको लक्ष्य रहेको छ। यो यात्रा निकै कठिन पनि छ। पछिल्लो समयमा नवगायक गायिकाहरू भित्रिने क्रम जारी छ। यहाँले यो कुरालाई कसरी लिनु भएको छ खासमा?
मान्छे अब एउटा राम्रो स्थानमा पुग्नको लागि हजारौँ सयौँ एल्बम गर्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने एउटै गर्ने सकेसम्म राम्रो गर्ने मान्छे माथि अलिकति राम्रो स्थानमा पुग्नको लागि एउटैले पनि राम्रो हुन्छ जस्तो लाग्छ, मेहनत गरेर राम्रो गर्यो भने। हुन त अहिले कम्पिटिसनको जमाना छ, सबैभन्दा नयाँ नयाँ कलाकार हुन त हाम्रो देशमा कलाकारहरूको, डान्सरहरूको, मोडलहरूको, नेता मन्त्रीहरूको कमी छैन। यसलाई राम्रोसँग मेन्टेन गरेर के गर्न मन छ। अनि गीत सङ्गीतमा यदि केही राम्रो भयो भने आफ्नो गाउँमा विकास छैन, गाउँको लागि केही गर्न मन छ।
काजलजी बोल्दाखेरि छिनछिनमा मुसुक्क हाँस्नुहुन्छ, त्यो हाँसो पनि मिठो, गला पनि मिठो। आज काजलजीले गाजल लाउनु भएको छ, कति राम्रो देखेको छ, हेरिरहनलाई मन लाग्छ। हुन त धेरै दर्शकहरूले तल कमेन्ट पनि हेरेको केही सेकेन्डमा गर्नुहुन्छ होला, राम्री पनि हुनुहुन्छ, सबै कुराहरूले परिपक्व हुनुहुन्छ, सरस्वतीको बास छ गलामा। अझै सफलता हासिल गर्नुहुनेछ हाम्रो तर्फबाट उहाँलाई शुभकामना पनि हामी दिन चाहन्छौँ। गीत सङ्गीतकै कुरा गर्दाखेरि यहाँले गीतहरू बढी दोहोरी सुन्नुहुन्छ हो?
हजुर, अलिकति लाइभ दोहोरीहरू नै धेरै मनपर्छ। हुन त मैले यसरी लाइभ दोहोरी चाहिँ गरेको छैन। टिकापुरमा हुँदाखेरि चाहिँ एउटा सानो गरेको थियौँ, एउटा दाइ हुनुहुन्थ्यो, उहाँले हेलो टिकापुरबाट आएको छ, हेर्न छुटाउनु भएको छ भने पनि हेरिदिनु होला, के कस्तो लाग्छ, सजेसनहरू सुझाव सल्लाह दिन नबिर्सिनु होला। त्यसरी चाहिँ गरेको छैन, रहर चाहिँ लाइभ दोहोरी नै मनपर्छ।
यो राम्रो तरिकाले बोल्ने तरिका कहाँबाट आयो फेरि? बोल्ने तरिका, शैली होइन, एकदमै टक्क मिलाएर बोल्नुहुन्छ। यो बोल्ने पाककला पनि त्यतिकै राम्रो छ यहाँको चाहिँ। यसको विकास कसरी भयो? पहिला केही गर्नुहुन्थ्यो यहाँले?
हुन त म पहिल्यैदेखि यस्तै हो, अलिकति अब आफ्नो घर छोडेर अर्काको घरमा गएर पढ्नु पर्यो, बस्नु पर्यो, सायद त्यही सिचुएसनले गर्दाखेरि पनि अलिकति आएको होला। अनि टिकापुरमा हुँदाखेरि चाहिँ मैले एउटा सर हुनुहुन्थ्यो कर्णबहादुर कुँवर, उहाँको चाहिँ नमस्ते एफएम हुँदाखेरि उहाँले चाहिँ यस्तै बोली राम्रो लागेर काजलजी तपाईँले कुनै नलेज लिनु पर्दैन किनभने हाम्रो प्रोग्राम चलाइदिनु भन्नुभएको थियो। समथिङ कलिन नमस्ते चलाउँथेँ आफूभित्र भएको, जस्तै हामी जस्तै कलाकार जस्तै यस्तै प्रतिभा भएको मान्छेहरूले चाहिँ फोन गर्ने अनि आफूभित्र भएको प्रतिभाहरू सुनाउने, त्यो हेलो समथिङ कलिन नमस्ते थियो। अनि त्यसमा चाहिँ मैले कुनै ट्रेनिङ पनि लिएन, समथिङ 1.5 महिना गरेँ, 6-7 हप्ता चाहिँ राम्रो भएको थियो। बिचमा बिरामी पनि भएँ अनि फर्स्ट इयरको इक्जाम पनि आयो, त्यसैले छुट्यो अनि जानै पाएको छैन।
दर्शक महानुभावहरू, क्यामेरातर्फ दुईजना साथीहरू हुनुहुन्छ, निकै राम्रो स्मार्ट ह्यान्डसम हुनुहुन्छ। उहाँको लागि नै यतिखेर चाहिँ काजल जैसीजीले चाहिँ टुक्का बनाएर गीत गाउनुहुन्छ। क्यामेरातर्फ हुनुहुन्छ एकदम ड्यासी एकदम स्मार्ट ह्यान्डसम हुनुहुन्छ दीपक शाह, दिपेन्द्र साईजी हुनुहुन्छ। उहाँको लागि उहाँलाई नै हेरेर एउटा टुक्का।
दीपक शाह उहाँ दाईको लागि एकदमै राम्रो ह्यान्डसम पनि हुनुहुन्छ। ओके, उहाँको लागि चाहिँ गाउनु पर्ने होइन, म भगेरी चरीमा गाइदिन्छु। हे किन हौ त मलाई नि मलाई नै हेरेको छौ कि कतै मायामा बेरेको, कहाँ गए भगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी। अलिकति शङ्का पनि लागेको छ।
लौ न हो, गाह्रो पो भयो मलाई त। अब हुन त छेउमा म पनि ह्यान्डसमै हो भन्न मिलेन मैले। जे होस् दीपक शाहजीलाई चाहिँ हेरेर उहाँले चाहिँ मन पराएर चाहिँ एकदम एकदम मिठो टुक्का चाहिँ दिनुभयो।
तपाईँको लागि पनि एउटा गीत भन्नु पर्यो कि?
उहाँले पनि मुसुक्क हाँस्नुभयो, एक्सेप्ट गरिसक्नु भएको छ है।
होइन, त्यस्तो चाहिँ टुक्कामा मात्र भनिदिएको, किनभने अलिकति मिठास भएन भने राम्रो पनि हुँदैन, अन्यथा नसोच्नु होला। सो अलिकति उहाँले साँच्चै पनि सोच्नु भएको छ भने त्यस्तो होइन।
अन्यथा उनीहरूले के खासमा चाहिँ घर नजिकै मम्मी हुनुहुन्छ, मम्मीले कुरा सुन्नुहुन्छ भनेर हो?
होइन होइन, मम्मी त मलाई धेरै सपोर्ट गर्नुहुन्छ। उहाँले चाहिँ यस्तो गीत सङ्गीतमा लाग्नुभन्दा पनि तैँले पढेर राम्रो गर्नुपर्छ, एउटा राम्रो जय ल्याउनुपर्छ भन्नुहुन्छ। तर त्यस्तै छ क्या, किनभने गीत सङ्गीतमा लागेको मान्छेहरूलाई अलिकति हेर्ने नजर पनि त्यस्तै छ। उहाँले चाहिँ जानु पर्दैन तैँले, पछि भविष्यमा के होला राम्रो नराम्रो, यस्तो भन्दा पनि तैँले राम्रोसँग पढ भन्नुहुन्छ। त्यही भएर अलिकति गाह्रो छ।
यो माया आमाको माया हो। आमाले अहोरात्र खटिएर बिहान 5 बजे उठेर चुलो चौको गर्ने छोरीलाई चाहिँ त गीत गाएर राम्रो कलाकार बन्नुपर्छ भन्नु र आशीर्वाद दिनु एकदमै ठुलो कुरा हो। आमाप्रति पनि हामी निकै आभारी छौँ र साधुवाद दिन चाहन्छौँ। आमाको त्यो माया अझै बढ्दै जाओस्, गुणाका गुणा बढ्दै जाओस्, दिन दुगुना रात चौगुना बढोस्। हरेक आमाले हरेक छोरीलाई यति माया यति सपोर्ट गर्नुभयो भने पक्कै पनि छोरीको भविष्य उज्जवल हुनेछ, यसमा कुनै शङ्कै छैन। काजलजीको यो मिठो स्वर, यो कला र गलाको हामीले जहिले नै मुक्त कण्ठले प्रशंसा गर्नु पनि पर्छ। काजलजीलाई चाहिँ गाउँघरमा चाहिँ कसरी चिन्ने गर्छन्? गायिका हुने खालको केटी हो भन्छन् कि होइन, यो त खालि नकल मात्र गर्छ भनेर चिन्छन्, कसरी चिन्छन्?
गाउँमा चाहिँ त्यस्तो हाम्रो गाउँबाट त्यसरी कोही साथीभाइहरूले एकचोटि म खैरीफाटा अरुणोदयमा पढ्दाखेरि त्यतिखेर 9 क्लासमा पढ्थेँ, अनि यस्तै हाम्रो प्रोग्राम थियो, दसैँ तिहार आउँदै थियो, त्यही भएर सबैले गीत गाउनुभयो कि।
साथीभाइहरूले चाहिँ के भन्नुहुन्छ?
अनि अब म त भर्खर पाहाडबाट यहाँ 8सम्म यहीँ कुइनेमा पढेँ, त्यसपछि खैरीफाटामा गएँ। अनि मलाई गाउँछ भनेर पनि कसैलाई थाहा थिएन कि। अनि उतिखेर चाहिँ स्कुलमा अब एक दुईजना साथीहरूले चाहिँ थाहा पाउनु भएको थियो, अनि बोली पनि ठिकै छ, कस्तो छ स्वर भनेर सरले चाहिँ मलाई गाउन लगाउनु भएको थियो कि। अनि त्यसपछि मैले चाहिँ यो एउटा शङ्कर विशीले मोडलिङ गर्नुभएको छ, सायद आवाज चाहिँ कसको थाहा भएन, तिमी राम्रो हाँसोले भनेर गीत गाइदिएको थिएँ कि। अनि सो ओके, ढुङ्गा माटो मिलेको घर हुन्छ, दुईमा एउटा नभए है डर हुन्छ, तिमी राम्रो हाँसोले कि त सजाउ छातीमा, नत्र तिम्रै घाँटीमा झुन्डिएर मर्छु म गलबन्दीको पासोले।
त्यो गीत राखौँ न हामी यतिखेर, के छ खासमा चाहिँ?
ओके, यो गीत चाहिँ गाएको थिएँ अनि सबैले वाउ राम्रो छ भनेर अलिकति प्रशंसा गरिदिनु भएको थियो, सो खुसी लागेको थियो।
हजुर,
काजल जैसीजीको हाँसो मिठो, उहाँले गीत पनि हाँसोको कुरा गर्नुभयो, हाँस्दा अझै राम्रो लाग्छ। हाँसिरहँदाखेरि दुवै गालामा, मैले हिजो एउटा गालामा भनेको थिएँ, दुवै गालामा डिम्पल पर्छ जस्तो उहाँको मम्मीको हाँस्दाखेरि दुइटै गालामा डिम्पल पर्छ। त्यो लक्षण, त्यो जिन, त्यो सबै कुराहरू छोरीमा सरेको छ। राम्री पनि असाध्यै राम्री हुनुहुन्छ, रूपवान हुनुहुन्छ, रूपवती हुनुहुन्छ, रूपवती छोरी हुनुहुन्छ। गला त कुरै नगरौँ, शब्दमा म के शब्दले बयान गरौँ मलाई भइरहेको छ। दर्शक महानुभावहरू, हामी प्रोग्रामको अन्त्यतिर छौँ। अब अन्त्यमा चाहिँ यहाँहरूलाई चाहिँ हाम्रो काजल जैसीजीले चाहिँ एकदम मिठो गीत गाउनुहुनेछ र यहाँहरूलाई चाहिँ अझै रमाइलो, अझै मनोरञ्जन दिनुहुनेछ।
एउटा अन्तिममा गीत गाउनु पर्ने कि पहिला तपाईँलाई देखेर पनि मलाई एउटा गीत भन्न मन लागेको थियो अघिदेखि नै, जस्तो हाम्रो दिपक दाईलाई दिएको जस्तै कि। हे कति राम्रो कपाल नि घुम्रेको, अलि अलि दारी नि उम्रेको, तपाईँको लागि यो।
अब साँच्चै मलाई त्यो भन्दाखेरि किन यस्तो खालको चाहिँ हुन्छ, एक खालको करेन्ट नै बग्यो शरीरभरि, रगतको कण कणमा प्रवाह नै भयो। खुसी लाग्यो, जोस कुराकानी रमाइलो गऱ्यौँ हामीले आज। कस्तो लाग्यो यहाँहरूलाई? आफ्नो छोटो मिठो प्रतिक्रिया कमेन्ट मार्फत यहाँहरूले हामीलाई पोख्नुहोला, दर्शाउनुहोला। तपाईँहरू हुनुहुन्छ र हामी छौँ, हामी छौँ र तपाईँहरू हुनुहुन्छ। काजल जैसीजीले गर्दा आज कचालीको नाम रोशन भएको छ, यहाँको ठाउँ चिनेको छ। हामी काठमाडौँबाट चाहिँ कचालीसम्म आउने एउटा यात्रा तय भयो काजल जैसीको एउटा सानो भिडियो क्लिपले गर्दाखेरि। यस्तै माया काजल जैसीले पाएर अगाडि बढेर भोलि गएर विष्णु माझीको जस्तै चर्चा परिचर्चा बटुल्नु होला र उहाँको आफ्नै छाप होला र एउटा सफल गायिका, चर्चित गायिकाको रूपमा हामी चिन्न पाऊँ, हाम्रो यही शुभकामना छ। अन्त्यमा लाखौँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सुरुमा हुन त म कुनै एउटा एल्बम पनि रेकर्ड भएको छैन, किनभने गायिका पनि होइन। यस्तै इन्टरभ्यूले गर्दाखेरि पनि एकदमै राम्रो भ्युजहरू दिनुभएको छ, राम्रो प्रतिक्रिया दिनुभएको छ, अनि कमेन्टमा पनि अलिकति कमी कमजोरी पनि भनिदिनु भएको छ। धेरैले त एकदमै राम्रो छ तपाईँले, धेरै जस्तै मलाई सानो कमल ओली पनि भन्नुहुन्छ, धेरैले कमेन्ट गर्नुभएको छ, किनभने अलिकति हेयर स्टाइल पनि उस्तै, फेस पनि मिल्छ अनि आवाज पनि त्यस्तै छ भनेर धेरै जस्तोले सानो कमल ओली भन्नुभएको छ। किनभने ठुलो कमल ओली चाहिँ राजनीतिकतिर गएपछि सानो कमल ओलीले चाहिँ हाम्रो साङ्गीतिक क्षेत्रमा आउनुपर्छ भन्नुभएको छ। राम्रो माया दिइराख्नु भएको छ। अझ पनि हुन त मैले यो रियाज सम्बन्धी कुनै पनि क्लास लिएको छैन, किनभने म्युजिक सङ्गीत सिकेको छैन, मलाई खाँचो पनि छ होइन, किनभने त्यस्तो कुनै नलेज पनि छैन कसरी गीत गाउने के गर्ने भनेर। आजसम्म राम्रो कमेन्ट गर्नुभएको छ अनि केही कमी कमजोरीहरू पनि औँलाइदिनु भएको छ। तपाईँहरूको माया अनि साथको एकदमै खाँचो पनि छ। तपाईँहरूको माया अनि साथ बिना हामी एकदमै अधुरो पनि छौँ पनि भन्न चाहन्छु। आगामी दिनहरूमा पनि यसै गरी माया गरिदिनु होला। हाम्रो भिडियोलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, केही कमी कमजोरी छन् भने औँलाइदिनु होला कमेन्टमा गएर। अनि जति सक्दो हाम्रो यस आहा के थियो सो आहा टिभी होइन, त्यसलाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनु होला। एकदमै ह्यान्डसम पनि हुनुहुन्छ हाम्रो मिलन दाई, उहाँले चाहिँ धेरै राम्रो भिडियोहरू अपलोड गर्नुहुन्छ, किनभने हेर्नुभएको छैन भने पनि हेरेर लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला पनि भन्न चाहन्छु। Thank you.
बोल्न पनि कति जानेको, कपाल कस्तो मजाले बाँधेको होइन, यस्तो राम्रो तरिकाले चाहिँ कपाल लामो नै छ यहाँको चाहिँ, सायद मैले भन्न छुट्याएँ, कति लामो छ कपाल, एकदमै
कपाल चाहिँ लामो छैन तर चाहिँ अलिकति कर्ली टाइपको छ।
कर्ली कपाल छ।
हजुर,
अन्त्यमा जाँदा जाँदै यहाँले मिठो बोलिहाल्नुभयो, एकदम मजाले बोलिहाल्नुभयो। जाँदा जाँदै एउटा गीत हामी छोडेर जान्छौँ यहाँको आवाजमा।
ओके, सालको पातको टपरी गाउनुपर्छ है। सालको पातको टपरी हुने हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको। हे यो भिडियो हेरी तमले दिनु होला चासो, यो भिडियो हेरी तमले दिनु होला चासो, तम्रो साथ र मायाको छ मलाई खाँचो, छ मलाई खाँचो, ए हे बरै हे बरै सालको पातको टपरी हुने हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको। Thank you.
यति मिठो आवाज छ, यति राम्रो स्वर छ, यति कोकलकण्ठी आवाज छ काजल जैसीजीको। जस काजल जैसीजीले काठमाडौँमा गएर सङ्गीत सिकेर गीत रेकर्ड गराएर चाहिँ भिडियो यहाँहरूमा पेस गर्नुहुनेछ, पस्किनुहुनेछ। यहाँको भविष्यको उज्जवल भविष्यको कामना गर्छौँ। भोलि गएर एउटा चर्चित लोकप्रिय गायिका काजल जैसी भनेर हामी चिन्न पाऊँ, देख्न पाऊँ, सुन्न पाऊँ, यही यहाँलाई कामना छ, यही यहाँलाई शुभकामना छ। Thank you so much, आफ्नो अमूल्य समय दिनुभयो।
हजुर पनि धेरै टाढाबाट केटिएमबाट एउटा सानो भिडियो हेरेर, इन्टरभ्यू हेरेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु।
दर्शक महानुभावहरू, कसैले भन्छन् कमल ओली, कसैले भन्छन् विष्णु माझी, आखिर उनी न विष्णु माझी हुन् न कमल ओली हुन्, उनी हुन् काजल जैसी, त्यो पनि कैलाली जिल्लाको कचाली गाउँबाट। यो आवाज, यो मिठो यति सुन्दर आवाज सुन्दर ठाउँबाट निस्केको छ। यो आवाजले साथ खोजेको छ, माया खोजेको छ, दर्शकहरूको एकदम सपोर्ट खोजेको छ। तपाईँहरूको माया दिन दुगुना रात चौगुना बढोस् र भोलि गएर काजल जैसीको जिन्दगी यसरी मौलाओस् कि लोकप्रिय गायिका काजल जैसी भनेर हामीले अर्को पटक चाहिँ इन्टरभ्यू लिन पाऊँ, हामी त्यो कामना गर्छौँ। यति भन्दै आजको यो कस्तो लाग्यो कुराकानी, कस्तो लाग्यो गीतहरू र कस्तो लाग्यो काजल जैसीको आवाज, कमेन्ट गर्नुहोला र यो भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोला। आजसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। यति भन्दै क्यामेरातर्फ दीपक शाह लगायत दिपेन्द्र शाहीलाई साधुवाद दिँदै म मिलन विष्ट बिदा लिन्छु। नमस्ते।